दर्शकवृन्द नमस्कार। आज हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली लामो समयपछि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत सरकारले प्रधानमन्त्रीलाई चाहिँ कुकुर उपहार दिने भनेर बजारमा अहिले चर्चा चलिरहेको छ। प्रधानमन्त्रीले कुकुर उपहार ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले मुर्रा ल्याउनु भएको थियो, मुर्रा राँगा ल्याउनु भएको थियो। यो उपहार भारतले उपहार दिइराख्ने, उहाँहरूले उपहार ल्याइराख्ने, तर सरकारमै भएका कृषि मन्त्रीज्यूले चाहिँ हामीले कृषि मल किन्न सक्दैनौँ भनेर चाहिँ घोषणा गर्नुपर्ने, यसलाई कसरी हेरिराख्नु भएको छ? के हुँदैछ हाम्रो देशमा?
अब यो कस्तो हो भने यो व्यवस्था फेल भएको प्रमाण हो। यो संविधान, यी नेता, यी पार्टी र 12 बुँदेबाट आएका मान्छे, 12 बुँदेले प्रचण्डलाई मुर्रा भैँसी दिने भनेको तँ यो काटमार गर्न मात्रै जान्दछस्, तेरो हैसियत यो भैँसी बराबर मात्रै छ, 17,000लाई मारिस भनेर त्यसको प्रतीकको रूपमा महिषासुर भन्छ नि, भैँसी राँगो महिषासुर दिएर पठायो। अब यो अहिले अब के कुकुर दिने, अब यो के हो, मैले पनि अलिअलि चर्चा सुने, अब हो कि होइन थाहा छैन। अब यो जे पनि जे लिँदा दिँदा पनि लिन्छन् यिनीहरू, प्रसादी नै भन्छन्। यी हाम्रा यी नेताका कार्यकर्ताले नेताको आची पनि प्रसादी हुन्छ, यिनीहरूका लागि भारतले दिएको आची पनि प्रसादी हुन्छ। एकदम गजबसँग गजब, एकदम कुकुर स्वामी भक्ति भनेर बुझेर आउँछन्, गर्नुहुन्छ के त? यो हो। अब उनीहरूको हैसियत देखाइदिन थालो,
भनेपछि कुकुर दिएर हाम्रा नेताहरूलाई चाहिँ हैसियत देखाइदिएको भारतले।
देखाइदियो। अब हो कि होइन यो फेरि आधिकारिकमा भन्न सक्दिनँ, तपाईँको प्रश्नको उत्तरमा मात्रै म भन्दैछु, चर्चामा छ तर हो कि होइन।
होइन, अहिले चर्चाको विषय छ। हो
अर्को म सुन्दैछु चर्चामा अयोध्यामा लान्छ अरे।
हो।
अब राम चाहिँ ठोरीमा जन्मेका भनेर केपी शर्मा ओलीले भने। अब ठोरीमा राम जन्मेका हो भने अयोध्या जाने कि नजाने? अयोध्या जाँदा त भन्नु पऱ्यो के हो त, राम अयोध्यामा जन्मेका हुन् कि ठोरीमा जन्मेका हुन्? र आज फेरि कतै चाहिँ तपाईँको भारतको बिहारमा भारतको गृहमन्त्रीले राम जानकी मन्दिर, जानकी मन्दिर बनाउने शिलान्यास गरो, जानकी मन्दिर बनाउने होइन भारतमा जन्मेको भनेर, जन्म भारतको जन्मभूमि यहाँ सीतामढी कतै ठाउँ छ, त्यो सीतामढीमा जानकी मन्दिर बनाउने हो।
हो हो हो। सीता नेपालमा जन्मेको होइन हो भनेर उहाँले बोल्नुभयो।
अब हाम्रा प्रधानमन्त्रीले हैसियत छ त, इतिहासमा राम चाहिँ सीता जन्मिएको जनकपुरमा हो, जनकपुर चाहिँ जनक राजाको राजधानी हो, सीता जनककी छोरी हुन्, जनकले हलो जोत्दाखेरि प्रकट भयो कि यहाँ भारतमा चाहिँ सीतामढीमा जन्मिएको भनेर जुन जानकी मन्दिर बनाउँदैछौ त्यो गलत हो भनेर हिम्मत छ कि छैन उनको प्रधानमन्त्रीको? किनभने आज त बनाइ चाहिँ शिलान्यास गरिसक्यो, जानकी मन्दिर जुन जनकपुरमा हाम्रो जानकी छ त्यही मोडलको बन्छ भनेपछि अब यी दास हुन्, दासले अब जे पनि चाहिँ स्वीकारेर आउँछन् गजबको भनेर अयोध्यामा जाँदा पनि केपी शर्मा ओलीले होइन अयोध्यामा राम जन्मेका होइनन्, राम त ठोरीमा जन्मिया भन्ने हिम्मत छैन। अब त्यो जानकी मन्दिर जुन तपाईँको चाहिँ सीतामढीमा काहीँ बनाउन आज चाहिँ तपाईँको गृहमन्त्रीले जुन तपाईँको शिलान्यास गरे त्यसको विरोध गर्नुपर्छै पर्दैन।
एउटा प्रदेशको गृहमन्त्रीले बोल्नुभयो, उहाँले विरोध पनि गर्न सक्नु भएको छैन।
सीता त होइन, केन्द्रको गृहमन्त्री हो अमित शाहले सीतामढीमा चाहिँ तपाईँको जानकी मन्दिरको शिलान्यास गर्नुभयो आज। अनि त्यहाँ के भन्नुभयो भने जानकी जन्मिएको ठाउँमा यो हामीहरूले शिलान्यास गऱ्यौँ, अब यसको चाहिँ तपाईँको चाहिँ के रामायण सर्किट पुरा हुन्छ भनेर आज शिलान्यास भयो। अब हाम्रो सरकारले भन्छ कि भन्दैन त, सीता त जनकपुरमा जन्मिएकी हुन्, जनक राजाको राजधानी जनकपुर हो, सीतामढी होइन भन्नु पर्यो नि।
हाम्रा देशका नेताहरूको यो दोहोरो चरित्र चाहिँ किन यसरी दोहोरो चरित्र चाहिँ दिनुहुन्छ?
अब के छ भने हामी नेपाली जनताले भोट दिँदाखेरि योग्य मान्छेलाई दिउँ भने त्यसबाट योग्यता अनुसारको उत्पादन हुन्छ। अनि हामी नेपाली जनताले मत दिँदा, त्यो पार्टीमा लाग्दा, तमाम काम गर्दा अपराधी ब्याकग्राउन्डको आधारमा हामी नेता बनाउँछौँ। अनि अपराधिक ब्याकग्राउन्डका आधारमा नेता बनेको मान्छेको क्षमता कति हुन्छ त? क्षमता हुन्छ त? केपी शर्मा ओलीलाई के जानकारी छ? 17 के अरे चाहिँ झापामा कसरी टाउको काट्ने, गिरिबन्धु कसरी खाने, ओम्नी कसरी खाने, यति कसरी खाने, यही न हो। अनि ललिता निवास कसरी खाने, यसको उहाँहरू जानकारी हुनुहुन्छ। त्यसैले नेपाली जनताले रोप्ने बेलामा कोदो रोप्छ, अनि फलको आश के गर्छ भने धान फलोस्, त्यसमा नि बासमती जातको फलोस्, खाँदा मग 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 बासना आओस् भनेर धानको आशा गर्छ। कोदो रोपेर संसारमा कहीँ पनि धान फलेको उदाहरण अहिलेसम्म भेटेको छैन।
धानको।
जम्मै नेता है फेरि काङ्ग्रेस तपाईँको हाइज्याकर गर्वका साथ भन्छन् हामीहरूले हाइज्याक गऱ्यौँ। अपराध होइन हाइज्याक गर्नु। राष्ट्र ब्याङ्कको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा लुटेर पूर्णियामा लगेर खाए, त्यो पैसाको हिसाब त्यो चाहिँ तपाईँको हाइज्याक गर्ने दुर्गा सुवेदी ए हिसाब ल्याउन भन्दाखेरि गिरिजाले निकालिदियो। अहिले उनी माओवादीको समर्थक भएर बसेका छन्। योग्य अपराधलाई योग्यता बनायौँ। अब 17,000 मारेको छ केपी शर्मा ओली त माओवादीका कट्टर आलोचक, अनि त्यही 17,000 मार्नेसित सरकार बनाए बारदलीमा लगाएर हात हल्लाएर भनेपछि अपराधी ब्याकग्राउन्डका मान्छेलाई अपराधको आधारमा राजनीति गरेपछि हुँदै हुँदै रेशम चौधरीलाई पनि जनताले किन भोट हाले भन्दाखेरि 7 जना प्रहरी मारे। त्योभन्दा अगाडि पनि त रेशम चौधरी त थियो नि। दुनियाँले किन रेशम चौधरीलाई पत्याएन भने उसले मान्छे मारेका थिएन। अनि जुन देशमा अपराधीको आधारबाट तपाईँको योग्यताको छनौट हुन्छ, अनि त्यो मान्छेको त्योभन्दा बढी क्षमता के हुन्छ? हिजै भन्नुहोस् न, संसदमा उहाँले बोल्नुभयो, बोल्दा त्यो बोलाइ प्रधानमन्त्रीको बोलाइ हो कि डनको बोलाइ हो त?
भनेपछि हाम्रो देशमा चाहिँ नेता बन्नका निम्ति अथवा एउटा प्रधानमन्त्री मन्त्री लेभलको बन्न योग्य व्यक्ति चाहिँ मान्छे मारेको हुनु पर्यो, अपराध गरेको हुनु पर्यो।
मान्छेमा अपराध हुनु पर्यो, मान्छे मार्नु अपराधिक ब्याकग्राउन्ड हुनु पर्यो। हुँदै हुँदै रवि लामिछानेको पनि त्यही प्रमाणित भयो।
कसरी रविलाई?
सहकारीबाट प्रमाणित भएपछि जनताले घर र भोट हालिदिए। यो पनि योग्य रहेछ है। अरू पनि दुनियाँको छन् नि त मान्छे। अपराध नभएको मान्छेलाई जनताले पत्याउँदै पत्याउँदैन, चाहे त्यो ब्याङ्क लुट्ने होस्, चाहे टाउको काट्ने होस्, चाहे हाइज्याक गर्ने होस्, चाहे 17,000 मार्ने। हिजो प्रचण्डले 17,000 मार्दा र तपाईँको ती रुकुम र रोल्पाका मगरलाई 17,000 मार्न उक्साउँदा के भनेर उक्साएको थियो? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले हाम्रो देश विखण्डन गर्न आँटु, सिद्ध्याउन आँटु, देश रक्षाका लागि श्रमयुद्ध लडौँ, संसदीय व्यवस्थाका विरुद्धमा संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। त्यही मान्छे अहिले संसदीय व्यवस्थामा हिरिक्क भएको छ। कोही कार्यकर्ता ती मृतकका कोही मान्छेले ए तैँले त संसदीय व्यवस्था विरुद्धमा मान्छे मारे होइन, हाम्रो फलानु नाताको मान्छे मरेको होइन, अहिले त यो संसदीय व्यवस्था किन गइस्? अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने पार्टी भारतीयमै बसेर चाहिँ तपाईँको चाहिँ भारतका बन्दुक र चाहिँ तपाईँको चाहिँ पैसा ल्याएर या मान्छे मार्दो रहेछ। कसैले टाउको औँलो उठाए, ए तैँले त मलाई झुक्क्याइस् र नेपाली जनतालाई झुक्क्याएको रहेछ नि त। जुन देशमा राजनीति झुक्क्याउने हुन्छ, हिजो उहाँले एकदम डन, म ठुलो डन, सानो डनलाई लगाएर मैले हालिदिएँ जेल। अब रवि लामिछाने पनि अपराध होला, तर त्योभन्दा कम अपराधी त केपी शर्मा ओली होइन। गिरिबन्धुमा किन उनलाई भन्दा नलाग्ने?
तपाईँ त फेरि कानुनको विद्यार्थी पनि हो। अहिले आम नागरिकहरूमा तपाईँले जुन अघि भन्नुभयो गिरिबन्धु, ललिता निवास, यी विविध कुराहरू जे जति छन्, यो यथार्थमै उहाँहरूले खानु भएको हो कि अथवा भ्रम छरिएको भन्ने
यथार्थ खाएको हो त, यथार्थ चेक काटेको छ, बैना छ, त्यहाँ मान्छे झापामा जानुहोस् न तपाईँ।
आधारहरू के के हुन्?
अशोक मल्होत्रा चेक बैना गरेका कागज छन्। अहिले हुँदै हुँदै यो तपाईँको चाहिँ लिखत प्रमाणीकरण गर्ने कानुनमा ती चेक रद्द गर्ने गरी कानुन बनाउनु हो भने,
ती चेक रद्द हुने गरी।
हुने गरी कानुन बनाऊ। कुनै लिखत बैना बट्टा लिखत छन् भने पनि प्रमाणीकरण नगरिकन ती बैना बट्टाका तमासुक चाहिँ काम लागेन। के हो त त्यो भन्दाखेरि ती जसले पैसा दिए ती त डुबे। अशोक मल्होत्रा सर्वोच्च आसले त फैसला गरो, अनि ती 15 बिघा जग्गा त दिइसकेको छ घडेरी, सर्वोच्च आसले ले भनौँ फिर्ता ले आयो त, फिर्ता आएको छैन।
फिर्ता आएको छैन।
अनि प्रचण्डले 160वटा ब्याङ्क लुटे आज, 160
कतिवटा ब्याङ्क? 160वटा ब्याङ्क प्रचण्डले लुट।
ब्याङ्क द्वन्द्वका नाममा लुटिएको छ। त्यो ब्याङ्कमा मान्छेको फुली राखेका थियो, महिलाको बुलाकी राखेका थियो, महिलाको तिलहरी राखेका थियो, धरोटी लोग्ने मान्छेको औँठी राखेका थियो होला, ती जम्मै लुटेर खायो नि त प्रचण्डले। त्यसको हिसाब जमाउनु पर्दैन
भनेपछि अहिले जो जति राजनीतिक दलका शीर्ष नेताहरू छन् यिनीहरू देश बनाउन आएका होइनन्, यिनीहरू।
होइन, यी लुट्न आएका। र मैले त भन्ने गरेको छु अस्ति, यो व्यवस्था कस्तो हो भने अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था।
हजुरले यो भनिराख्दाखेरि फेरि मुटुमा अलिकति चिसो पनि जाग्ला, यो उमेर पनि हजुरको पनि एक किसिमको एउटा उमेर भइरह होला, हजुर फेरि कानुनको विद्यार्थी पनि हो, फेरि दुर्गा प्रसाईलाई जसरी नै फेरि
अब त्यो ठिक छ, त्यो त तयार छु नि त, गरे भइगयो नि त, त्यो त इतिहास प्रमाणित छ नि। प्रचण्डले 17-5 हजार त मारै मानौ नि, मानौ। केपी शर्मा ओलीले म 14 वर्ष जेल बसेँ भनेकै छ त। अनि अहिले राष्ट्रपतिले भनेको छ, सामाजिक सञ्जालमा छ्यापछ्यापी आउँछ, कहाँ लोकतन्त्रका लागि केपी शर्मा ओलीले जेल बसे भनेर। त्यो धर्मप्रसाद ढकाल मान्छे मारेकोमा जेल बसे, उहाँले भनेको कुरो हामीहरूले दोहोऱ्याउन पाउने नै होला होइन। अनि के भयो त भन्नु नपाइने लोकतन्त्रमा। त्यसैले यो चाहिँ अनि अपराधीलाई बचाउन आज अघि मैले फेसबुकमा हेर्दै थिएँ के एकजना के पुरी भन्ने एकजना मान्छे बयान रहेछ त्यो ललि उसमा तपाईँको भुटानी शरणार्थीमा, उनले भन्छन् यति पैसा प्रधानमन्त्रीको पिए के बज्राचार्यलाई मैले नक्सालको फलानु चाहिँ तपाईँको चाहिँ थकाली के रेस्टुरेन्टको फलानु ठाउँमा 1 करोड गाडीमा हालिदिएँ। अनि त्यही मध्ये चाहिँ प्रेमकुमार राई गृहमन्त्री छन्, तिनका उसमा फलानु गाडीमा हालिदिएँ भनेर मैले 3 करोड हालिदिएँ भनेर भने तिनलाई किन मुद्दा लाग्दैन? अख्तियार प्रमुख वाइट बडी किन्ने निर्णय गर्दा ती चाहिँ पर्यटन मन्त्रालयमा छन्, अनि त्यो किन्ने निर्णय गरेपछि बिना पैसा त किनिँदैन, पैसा दिने बेलामा सामान्य प्रशासनको तपाईँको सञ्चय कोषको हाकिम छन्, मुद्दा चलाउने बेलामा अख्तियारको हाकिम छ।
प्रेम कुमार।
हेर्नुहोस् त,
अब देशमा के हुन्छ त, के कस्तो
अब यो त जनताले निर्णय गर्ने। जुन देशमा अपराधीका पछाडि जनता कुद्छ के हुन्छ? अपराध हुन्छ।
हाम्रो देश सुनको टुक्रामा हामी बसिरहेका छौँ आज, अफ्रिकाभन्दा पनि गरिब राष्ट्र बन्छौँ अब।
भइसक्यो त, अब छ त केही। वृद्धाश्रम भयो, वृद्धाश्रम सडकमा भइसक्यो।
हाम्रो देश वृद्धाश्रम भयो।
सडकमा मान्छे हेर्नुहोस् त, उमेर पुगेका मान्छे देख्नुहुन्छ।
हिजो एकजना
आज एकजना डाक्टर तपाईँको हो चाहिँ ती चाहिँ उसमा गङ्गालालका चाहिँ तपाईँको मुटुका डाक्टर छोडेर हिँडे। आज सामाजिक सञ्जालमा छ्यापछ्यापी कान्तिपुरमा पनि देखिन्छ।
ओ हो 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 हो।
युनिभर्सिटीका तपाईँ भिसी पार्टीगत आधारमा बाँडिन्छ, युनिभर्सिटीमा पार्टीगत आधारमा चाबी लाउँछ। अहिले पालो चाबी लाउने रहेछ माओवादीको विद्यार्थी सङ्गठनको। पहिले एमाले चाबी लाए, त्यसपछि काङ्ग्रेसले चाबी लाए, नेप्लिसङ्घले, अहिले माओवादीको पालो आएको रहेछ चाबी। जुन देशमा युनिभर्सिटीमा चाबी लाग्छ त्यो पनि सत्तारूढ दलका विद्यार्थी सङ्गठनले, त्यो देशमा के हुन्छ त भन्नुहोस्? अपराध।
अनि जो अपराध गर्न सक्दैन यो भनौँ त्यो हिनो विदेशमा जानु बस्दैन। अब कोही योग्यताको आधारमा पद पाइन्छ पाइँदैन, भिसी पाइँदैन, छनौट राम्रा मान्छे हुँदैन। भागशान्ति जय नेपाल। जुन देशमा न्यायाधीश पार्टीगत आधारमा छनौट हुन्छ, यतिजना फलानु पार्टीका, यतिजना फलानु पार्टीका, हेर्नुहोस् त भए त पार्टीगत आधारमा न्यायाधीश नियुक्ति गरेपछि त्यसको उत्पादन के भयो त? राम्रो भएको भए मेरो अन्यथा भनाइ छैन। 46 सालमा प्रति नेपाली 8000 ऋण थियो, म यही कानले सुनेको छु खुला मञ्चमा भाषण गर्दा।
46 सालमा 8000 ऋण।
8000 ऋण छ। अहिले प्रसुति गृहमा कोही जन्मो भने पञ्चायतले 8000 ऋणको थैली बोकाइदियो, बर्बादै पारो भन्थे, म टरर र ताली बजाउँथेँ।
कुन नेताले भाषण गरेको थियो यो?
जम्मै नेताले
नाम भन्दैन न।
चाहिँ तपाईँ भन्नु न, मदन भण्डारी, त्यसपछि गिरिजा, त्यसपछि बीपी, त्यसपछि यही शेरबहादुर देउपा, त्यसपछि यो छ नि वामदेव, यिनै हुने नेता।
बीपी कोइरालादेखि मदन भण्डारी, शेरबहादुर देउपा,
म पनि टरर ताली बजाउँथेँ।
अनि
अहिले त्यो ऋण कति छ?
आखिर तपाईँहरूको पनि
95,000। पैसा कहाँ गयो?
आखिर
8,000 ऋण लाउँदाखेरिका भएका संरचना हामी देख्न सक्छौँ, तमाम अहिलेका देखिएका राजमार्ग, त्यसपछि अहिले देखिएका हस्पिटल, अहिले देखिएका ठुल्ठुला घर, सभागृह भन्नुहोस्, एकाडेमी भन्नुहोस् अथवा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्नुहोस्, त्यही अगाडि भयो। त्यसपछि के भनौँ, जम्मै नेताले खाए। अनि केपी शर्मा ओलीले नै महाकाली बेच्दाखेरि 51 सालमा के भने, म त टनकपुर मुद्दा लडेर फैसला गराउने मान्छे,
के भन्नुभएको थियो त्यति बेला?
महाकाली भारतलाई बुझाएपछि अब 1 खरब 21 अरब आउँछ वार्षिक, अब दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। कोही नेपालीले भनौ ए तिमीले 51 सालमा महाकाली सन्धि पास गरेर भारतलाई दिएपछि वार्षिक 1 खरब 21 अरब आउँछ भनेको खै त पैसा, खै पश्चिमबाट सूर्य उदय भएको? कसैले सोध्यौँ हामीहरूले? हामी नेपाली जनता, मैले चाहिँ नेपाली जनता के लेखेँ भने यी मरेका लास भइसके,
नेपाली जनता मरेका लास हो,
लास भइसके, कुनै संवेदनै छैन। हेर्नुहोस् त, अरू संसारका देशमा यस्तो हुन्छ। अनि चुनाव अगाडि आएको छ, चाइनाको रेल चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी अनि कुस्मा भोटाल, केही दिन मात्रै बाँकी सक्यो,
कुसमा त ऊ नै हुन्छ भन्ने कुरा, स्टेसनै हुन्छ भन्ने कुरा गर्नुभएको
स्टेसनै हुन्छ। अनि घर घरमा ग्यास, अब प्याटक्क सिलिन्डर बोक्नु पर्दैन,
पाउनु भयो त?
खै
तपाईँहरूको मैले रोकेँ तपाईँलाई आज।
पानी जहाज
तपाईँ एउटा समयदेखि आज एउटा समयमा आइपुग्नु भएको छ। तपाईँ अघि आफैले भन्नुभयो, म आफैले ताली बजाएर उनीहरूको भाषण सुने भन्नुभयो।
गर्ने। यो धोकाधाडी भयो नि त जनतालाई, धोका भन
किन धोकाधाडीको बिचमा तपाईँहरू विज्ञ व्यक्तिले पनि किन सपोर्ट गर्नुभएको हो?
कसले सटो गरेको छु मैले? जतिखेर बुझेँ, जब 46 सालको आन्दोलनको बिचमा जब चाहिँ गणेश मार्ग घरमा नेपालका कम्युनिस्ट र काङ्ग्रेस चाहिँ चन्द्रशेखरको नेतृत्वमा आए, त्यही दिन मैले छोडिदिएँ। यी त भारतका टट्टु रहेछन्, जोसुकै होस् यी जम्मै भारतका टट्टु हुन्। किन यी टट्टु बनायो भन्दाखेरि सिक्किम बनाउन। नेपालका दुईटा बाटा छन्, कि सिक्किम कि भुटान।
कहिलेसम्म हुन्छ हाम्रो देश सिक्किम?
अब यी नेताले जहिलेसम्म जनताले पत्याउँछन् सिक्किम त भइरहेको छ,
हिजो अस्ति मात्रै एकजना अमेरिकामा बस्नु हुँदो रहेछ, प्रायः त उहाँ चाहिँ एकदमै लामो विज्ञ व्यक्ति, एउटा राम्रै मिडियामा भन्नुभएको थियो, अबको 2-3 वर्षदेखि 10 वर्षको भित्रमा नेपाल रहन पनि सक्छ, नरहन
रहँदैन, नरहँदैन। किन भन्दाखेरि यही भन्नुहोस् न, यो लोकतन्त्र आएपछि दुईटा चिज गए, एउटा नागरिकता, एउटा जलस्रोत।
के के गए?
एउटा जलस्रोतको अरुण आयोजना खुब चर्चामा छ। 51 सालमा वर्ल्ड ब्याङ्क र जर्मनीले अनुदानमा, वर्ल्ड ब्याङ्कले मिनिमम ब्याजमा यो अरुण आयोजना बनाउँदै थियो। त्यतिखेरको माधव नेपाल उप प्रधानमन्त्री, प्रधानमन्त्री मनमोहन, यिनै कम्युनिस्ट भन्नु न, एमाले कम्युनिस्ट, बरु यही विदेशीको वर्ल्ड ब्याङ्कको शर्त हामी स्वीकार गर्न सक्दैनौँ भनेर त्यहाँ एकदम जुलु लाए। अनि वर्ल्ड ब्याङ्कलाई चिठी लेखे, हामी यो मान्दैनौँ, प्रोजेक्ट चाहिँदैन, रद्द भयो। अनि नेपालीलाई लोड सेडिङ भयो, अन्धकार भयो, त्यो जम्मै कथा। अहिले त्यो अरुण आयोजना कसलाई दिए?
भारतले
भारतलाई दिए। त्यो को बोलेको रहेछ त? भारत बोलेको रहेछ।
हेर्नुहोस् त, माओको नाम राख्ने कम्युनिस्टका नामका पार्टी भारतले चलाएका छन्,
यो देशका नागरिकले यो देशमा पार्टी चलाएका छैनन्।
के गर्ने? छैनन्। 12 मुद्देबाट आएको त कहाँ छ पार्टी चलाएको भन्नुहोस् त।
ओके।
भारतका नेता आए जम्मै लाइन लाएर जान्छन्, एउटा राजदूत र परराष्ट्र सचिव आउँदाखेरि लाइन लाएर हिँड्छन्। जुन देशको जनतै स्वतन्त्र तपाईँको चाहिँ गाईको गोबर र भाइको गोबर छुट्याउन सक्दैन। नागरिकता अघि मैले भन्दै थिएँ, जन्मको आधारमा 1950को सन्धि बसेपछि नेपालमा जन्मिन भारतीय बस्न पाउँछ, रोजगार गर्न पाउँछ। 1950 भनेको 7 साल, 1950मा कोही एउटा चाहिँ तपाईँको 20 वर्षको केटो यहाँ आएको रहेछ भने त्यसले 4 पुस्ता जन्मायो। पुस्तान्तरण 20 र 25 वर्षको बिचमा हुन्छ। एउटा मान्छेले छोरा जन्मायो, त्यो छोराले नाति जन्मायो भने 2 पुस्ता भयो। 4 पुस्तालाई यो गणतान्त्रिक व्यवस्थाले संविधान 72 सालको संविधानले जन्मको आधारमा नागरिकता दियो। अनि हाम्रा आफ्नै दाजुभाइ माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले रोजगार दिउन, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ शिक्षा राम्रो दिउन, पढ्न पठायो, तिम्रो नागरिकता विदेशमा लिएर छ, तिमीहरूलाई रद्द,
तिमीहरू आउन पाउँदैनौ,
त्यहाँ हुन पाउँदैनौ।
तिमीहरू।
जो नेपाली आफ्नै दाजुभाइ छोरा नाति त्यो चाहिँ विदेशी। 1950को चाहिँ सन्धिको सुविधा लिएर बस्ने नेपाली 12 बुँदेको आधारमा जम्मै नेपाली नागरिक
भनेपछि हामी जति पनि अहिले नेपालका ओरिजिनल नेपालीहरू छन् उनीहरू विदेशमा गएका छन्, उनीहरूले उतै आफ्नो नागरिकता होइन नागरिकता नै रद्द गर्नुपर्ने अवस्था आयो, बनाए, ठिक छ, बनाए।
गए। होइन, नागरिकतै रद्द गरिसक्यो त यो 63 सालको ऐनले। होइन, बनाए यिनीहरूले,
भनेपछि 2007 सालको संविधान र 2072 सालको संविधानले चाहिँ अब हामीले देश बेचिसक्यौँ।
बेचिसक्यो।
किनभने हामीले बाह्य मुलुकका नागरिकलाई नागरिकता दियौँ, उनीहरूले भोट हाल्छन्, संसदीय व्यवस्थाबाटै हामीले पारित गरेर यो देशलाई बेच्दैछौँ।
सिक्किमको त त्यही हो त कथा, सिक्किमको त्यही होइन। बढी जोड त्यहाँका राजालाई के गरौँ भने नागरिकता दिन लाग्यो। अझ त्यहाँको चाहिँ चोग्याल त्यतिखेर त्यहाँ राजा थियो। चोग्यालको इतिहास कस्तो देखिन्छ भने त्यो पढाएको छु सिक्किमको इतिहास होइन।
उसकै प्रधानमन्त्रीले नै उ गरेको।
अब जब भारतलाई भ्रमण गराएर एक ग्रेडको स्वागत गर्छ, अनि उसको आफ्नो सिक्किममा गएपछि अनि नागरिकताको प्रावधान खुकुलोलाई एउटा कागज दिन्छ सही गर्न। अनि सिक्किमको राजा के सोच्छ, भारत एकदम खुसी भएको रहेछ मसित, यो कागजमा सही गरिन भने रिसाउँछ भनेर सही गरिदिन्छ। अर्कोचोटि बोलाउँछ, खरदारले पनि भेट्दैन, नेग्लेक्ट गरिदिन्छ पुरै। अनि फेरि आफ्नो देश सिक्किम गएपछि फेरि अर्को कागजमा सही गर्न दिन्छ। अनि त्यो राजा के सम्झिन्छ, ए भारत रिसाएको रहेछ, यो कागजमा सही गरिदियो भने खुसी हुन्छ भनेर दिन्छ फकाउनका लागि।
फकाउनका लागि।
त्यसो गर्दा गर्दै देश गयो। त्यहाँ कसले देश लगे? नेपाली मूलका मान्छेले लगे। सिक्किम विलय गर्ने नेपालको पूर्वबाट बसाइ झरेर गएका मान्छेले देश खाए,
देश बेचे भनौँ न।
देश सिद्ध्याए भन्नुहोस् न। 32जना, एकजना छेत्री भन्ने मान्छे त्यहाँ तपाईँको गोली लाएर मऱ्यो, अरू जम्मैले सिक्किमको विलयमा भोट हाले।
हो हो।
नेपालको मोडल र सिक्किमको मोडल एउटै हो। त्यहाँ पनि लोकतन्त्रका कुरा गरे, राजाको गाली गरे, यहाँ पनि लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए। अनि त्यहाँबाट संविधान सभा पनि आयो। यहाँको संविधान सभाले चाहिँ संविधान बनाएर देश किन विलय गरेन भने चीन र अमेरिकाको कारणले यो देश गुम्न सकेन। हेर्नुहोस् है, यो हामीहरूले स्वतन्त्र आएको देश होइन यो।
त्यो बाह्य सब।
चीन र अमेरिकाको कारणले उसले सिक्किम बनाउन सकेन। अब बिस्तारो जनसङ्ख्या बढायो, जनसङ्ख्या बढाएपछि फिजी देश स्वतन्त्रै छ, तर शासन गर्ने चाहिँ त्यो देशका महेन्द्र चौधरी छन्। अब नेपालमा त्यो मोडलको शासन हुन्छ।
महेन्द्र चौधरी भनेपछि यो देशमा अब शासन गर्ने विनोद चौधरी जस्ता व्यक्तिहरू शासन,
हो, विनोद सधैँ सिधा छ त माडवारीले शासन गर्ने, विनोद चौधरीले माडवारी यही हो नि, जम्मै शासन त माडवारीले चलाएको छ नि।
मारवाडी र विनोद चौधरी।
भने नि त पछि गयो त्यो घटनामा त्यो धर्मशालाबाट निकाल्न सक्यो बालेनले, भरे सिधा सिधी भनौँ शासन हामीहरूले चलाएको छ, सकियो। निकाल्न सक्यो त बालेन शाहले त्यो पशुपति विकास कोषले पशुपतिको धर्मशालाबाट त्यो माडवारी सेवा समितिको धर्मशाला निकाल्न सक्यो, सकेन। कसको हातमा रहेछ शासन?
अनि यो सासमा बुझ्न नसक्ने मान्छे हिँडे विदेश।
ओके।
अहिले त धनी मानी नेपाली मूलका मान्छे ती पनि बेचेर हिँड्न थाले अरे। अस्ति एक डेढ हप्ता अगाडि त एउटा अन्तर्राष्ट्रिय के क्लब भन्ने नेपाली मूलका बढी नेवार कम्युनिटीका व्यापारी थिए, राजा ज्ञापन तर परिवार ल्याएर बोलाए अरे। अब तिनीहरू सहारा खोज्दैछन्, नभए त्यो पनि नेपाली मूलका व्यापारी पनि सिद्धिन्छन्, अब
नेपाली मूलका व्यापारीहरू
व्यापारी पनि सिद्धिन्छन्।
देश सके नै सक्यो। ओके, अहिले रवि लामिछानेको मुद्दा सर उहाँलाई फेरि पठाइदिने, भित्रै बसाल्नका निम्ति अदालतले एउटा निर्णय गरिसकेपछि उहाँलाई विभिन्न किसिमको एउटा बाहिर चर्चा चलिरहेको छ, उहाँलाई चाहिँ एसी भएन, विविध कुराहरू चलिरहेको छ। अब उहाँको पार्टी के हुन सक्छ, रवि लामिछानेको विषय के हुन सक्ला?
अब यो अप्ठ्यारो कुरो छ। अब नेपालमा अपराध नगरिकन मान्छेले पत्याउँदैन, उहाँले त्यो बुझेको रहेछ। अनि उहाँले पनि सहकारी झ्याम पारिदिनु हो, त पारेकै हो,
के आधार छ तपाईँसँग पारेको भने उहाँलाई राजनीतिक प्रतिशोध?
परेको परेन। जीबी राई सुन्नुहोस्, जीबी राई उहाँको पार्टनर, टिभीको पनि पार्टनर। पहिलोचोटि गृहमन्त्री हुँदा मन्त्रालयको प्रवेश गरेर पहिलो मान्छेलाई माला लाएर बुझाउने मान्छे जीबी राई, अहिले पनि फोटो आउँछ। उहाँले यत्रो प्रशंसा, यत्रो ठुलो छाती भएको मान्छे भनेर उहाँले प्रशंसा गर्नुभयो हो। ल जीबी राईले ल्याउनु भयो, टिभी खोल्नुभयो, 50,000 नपाउने मान्छेलाई 3 लाखसम्म तलब खाएका पनि मैले भेटेँ। म पनि दुई चारचोटि अन्तर्वार्ता दिन गएको छु त्यो टिभीमा, पूर्तिभारती राम्रै थियो। उहाँले त्यो जीबी राईलाई को कहाँ थियो, यसको पैसाको हैसियत के हो, कहाँबाट पैसा ल्याउँछ, आखिर पैसा त जम्मै त गोर्खा मिडियामा आयो। अब उहाँको तर्क के हो भने जीबीले कहाँबाट ल्यायो, चोरेर ल्यायो कि ठगेर ल्यायो कि मलाई के थाहा, त्यति नै उहाँको तर्क।
म तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। तपाईँले कसैको मुद्दा लड्नुभयो ल मानौँ हो, तपाईँले कसैको मुद्दा लड्नुभयो भने त्यसको क्षमता अनुसार ल्यायो कि त्यसले चोरेर ल्यायो कि अथवा जे पनि गरेर ल्याएर त तपाईँले त फी तिर्छ नि त हो।
होइन, त्यो त्यसको तपाईँको त्यो हो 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 हो
होइन, एकछिन एक किसिमले मानौँ न, उसले त जताबाट ल्याए पनि तिर्छ नि त। तिर्न चाहिँ तैँले कहाँबाट ल्याइस्, तैँले के बेचेर ल्याइस्, तेरो व्यक्तिगत सम्पत्ति हो कि होइन भनेर तपाईँ खोजीनीति गर्नुहुन्न नि त।
होइन, यसमा छ, यसमा छ,
तपाईँले आफ्नो पारिश्रमिक त उसले जहाँबाट ल्याए पनि लिनुहुन्छ नि।
होइन होइन, पारिश्रमिकको मात्रै प्रश्न होइन यो। रवि लामिछानेको पारिश्रमिक होइन, त्यो गोर्खा मिडिया सञ्चालनको पैसा हो। ल त्यो पनि जम्मै मानेमा पैसा आयो, कहाँबाट ल्यायो, जीबी राईले केही गरेन, त्यो पनि ल रवि लामिछानेलाई के पनि थाहा छैन। तर त्यो विभिन्न सहकारीबाट ल्याएको पैसाको ब्याज र किस्ता चाहिँ उहाँले सही गरेको चेकबाट किन तिर्नुभयो?
ठिक छ, मैले तपाईँलाई
अब एकछिनलाई उदाहरण दिउँ। हाम्रो घर व्यवहारमा छोराले ऋण लिन्छ, हाम्रो कानुनी व्यवस्था के छ भने छोराले बाउलाई नसोधी ऋण लिएको छ भने चाहिँ त्यो बाउको सम्पत्तिबाट तिरिँदैन, छोराको सम्पत्तिले मात्रै तिरिन्छ। अब यहाँ विवाद आएपछि छोराले ऋण लियो, बाउले चाहिँ त्यो ऋणको चाहिँ किस्ता र महिनाको ब्याज तिरो भने त्यो बाउले भन्न पाउँछ मलाई थाहा थिएन यो कुरो, थाहा रहेछ नि त। छोराले ऋण लियो, त्यसको किस्ता र ब्याज चाहिँ बाउले चेक काटेर पठाइदियो भनेपछि त जम्मै व्यवहार थाहा रहेछ नि मलाई। अब भन्नुहोस् त, त्यसमा पनि गृहमन्त्री, यस्तो यस्तो गृहमन्त्री उहाँ प्रधानमन्त्री हुने मान्छे, चेक चाहिँ खाली चेक सही गरेर छोडिदिन्थेँ म, पत्यार लागेको हुन्छ।
ओके, ठिक छ।
भोलि देशको पनि खाली चेक सही गरिदिएर उहाँको त आइरहेको छ, मुकुल ढकालको कुरो आइरहेको छ, इन्डियन भारतीय राजदूतलाई भेट्यौँ अनि फुलान होटेलमा गयौँ, अनि लिफ्टबाट तल आउँदाखेरि बुझ्नु मुकुलजी हामी आएपछि त सिक्किम बनाइदिनुपर्छ, त्यसपछि भारतले सहयोग गर्छ, बुझ्नुभयो कि सिक्किम बनाउनुपर्छ कि भुटान बनाउनुपर्छ, कुरो त त्यही आयो, खण्डन मण्डन आयो आएन। भनेपछि यो देशमा के हो भने अपराधीले मात्रै चलाउने देश भयो। त्यो जम्मै कुरो त त्यसैबाट आउँछ। पैसा पनि जनताले बिना पैसा भोट हाल्दैन,
होइन, अपराधीले चलाउनु त दुई तिहाईको सरकारले जीबी राईलाई चाहिँ किन समात्न सकेन त? त्यसो
यी जम्मैले पैसा खाएका छन्, जम्मैले खाएका छन्।
सबैले पैसा खाएका छन्, जीबी राईको सबैले पैसा खाएका
अर्को यो सहकारी ऐन 2075 जारी भएको छ नि, 74 कि 75, सहकारी ठगले बनाएको कानुन हो यो, ठगले बनाएको कानुन हो।
छन्। सहकारी ठगले भनेपछि
हिजो सहकारीमा बिगो बमोजिम जरिमाना हुन्थ्यो, अनि कतिसम्म हुन्थ्यो भने कहीँबाट पैसा ल्याएर तपाईँले ठगेको पैसा ल्याएर तपाईँले खाएको छ भने तपाईँ पनि दोषी हुनुहुन्थ्यो।
भनेपछि सहकारी पीडितले अब न्याय पाउँदैन, उनीहरूले एक पैसा पनि पाउँदैन, उनीहरूको पैसा डुब्यो।
पाउँदैनन्, एक पैसा पनि पाउँदैनन्, डुबो। यो व्यवस्थाले बनाएको एकछिनलाई यो संविधानमा तीन खम्बे आर्थिक नीति भने सहकारी, निजी र सरकारी। त्यतिखेर खुब भाषण आयो, अब गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने खुब भाषण आउँथ्यो जनताको। अनि गाउँ गाउँको सहकारी, नेताका घरमा पैसाका भकारी। कोही नेता चोखो छ देखाउनुहोस् त यहाँ अनुसन्धान हुने हो भने 70देखि 75 लाख मान्छे ठगीमा परेको छ। आनन्द छ, एमाले ठग एकदम गजब सजिलो छ, किनभने उहाँका हातमा सत्ता छ। काङ्ग्रेसका ठग पनि उ गरेका छन्, रवि लामिछाने ठगवाला परे। अब भोलि अर्को कोही आयो भने यी पर्छन्, फेरि
पर्छन् रविहरू सत्तामा आयो पर्छन्, रवि सत्तामा आउन सक्छन्।
पर्छन्, पऱ्यो नि त विवाद। अब यो ताल हेर्दाखेरि त अब सत्तामा आउने कि अब के आउने थाहा छैन। र मैले चाहिँ के बुझेको भने यो तपाईँको आकाशमा सिनु पर्छ नि, गाई भुक्सी मर्छ, त्यो आकाशको चाहिँ गिद्धले कसरी थाहा पाउँछ?
सुँगेर
केही होला नि त्यसको संयन्त्र, केही होला।
उसको केही न केही उ छ।
जनताले ट्याक्क थाहा पाइहाल्छ, त्यो गन्ध थाहा पाइहाल्छ, यो चाहिँ हो अपराध, यसलाई चाहिँ भटाल्नु।
होइन, एउटा कुरा चाहिँ देश रहे पो राजनीति गर्ने हो नि त, देशै नरहने अवस्था भइराख्दाखेरि पनि यिनीहरूले राजनीति कहिलेसम्म गर्ने?
गजब छ भा, दुईटा फरक छ, होइन दुईटा फरक छ। यो चाहिँ नेता र राजामा फरक छ। राजाको हकमा चाहिँ देश गएपछि राजनीति गयो, नेताकोमा चाहिँ देश नरहे पनि राजनीति हुन्छ।
कसरी?
लेन्डो दोर्जे
एलेन हो, अहिले पनि भइरहेछ नि त सिक्किममा।
सिक्किममा त छ नि, भोलि एकछिनलाई कथक मजाजी भोलि जन्म भयो त्यसै लगाएपछि यिनीहरू के भाषण गर्छन् थाहा छ?
पेट्रोल फ्री गरिदिन्छौँ।
होइन, दिल्ली 140 करोडको नागरिक हुन पाइयो, 140 करोडको प्रधानमन्त्री हुन पाइयो, अब समुद्रसम्म जोडियो हाम्रो देश,
अहिले हामीभन्दा हामी 22 गुणा अहिले कुरा गरिरहेका छौँ भने हामी अब 23 के अरे हामी 23 गुणा हामी चाहिँ के अरे 23 ठुलो भयौँ भन्ने
ठुलो भयौँ, परमाणु शक्ति सम्पन्न देश भयौँ हामी।
यिनीहरूका भाषण।
भाषण समुद्रसम्म जोडियो, एकदम श्रीलङ्कासम्म पुग्यो। तर्क न हो, कुरो त ठिक हो।
अब हाम्रो दुश्मन भनेको पाकिस्तान हो, ओके, चाइना हो, पाकिस्तान हो।
हेर्नुहोस् त, भारतको टक्कर दिने दोस्रो कि तेस्रो इकोनोमी भयौँ हामी। हुन्छ हो, तर्क त ठिकै छ त। अहिले पनि तपाईँको सिक्किम विलय गर्ने मान्छेको युट्युबमा सर्च गरेर हेर्नुहोस्, तिनीहरू के भन्छ, हामीहरूले ठिक गरेका थियौँ, देश विलय गरेर यो राजा हातमा राख्नुभन्दा त भारतलाई बुझायौँ, राम्रो गऱ्यौँ भनेर अहिले पनि प्रशंसा गर्ने मान्छे छन्।
जे कुरा
एक दुईजना त जीवित पनि रहेछन्।
भनेपछि अहिलेका नेताहरूले गर्ने भाषण भनेको त्यो हो। अब
त्यो हो अब त्यसैका लागि बनेका नेता हुने। किन नभए माओको नाम राखेका छ, संसदीय व्यवस्था विरोध गर्छ, नेपालमा 60% जनता कम्युनिस्टको पक्षमा छन्, किन 12 बुँदे दिल्ली सम्झौता गर्छ?
तिनीहरू फेरि सत्तामा आइराख्ला नि त, ती नेताहरू, अहिलेका नेता आइराख्छन् त।
को आइरहेका छन् त? कुन प्रचण्डले भन्नु न ल, जो मलाई थाहा छैन, जुन दुनियाँलाई सिरामा पनि जित्छ, किर्तिपुरमा पनि जित्छ, पोखरामा पनि जित्छ, के अरे चाहिँ चितवनमा पनि जित्छ, गोर्खामा पनि जित्छ, जहाँ जो त्यहीँ जित्छ।
चितवनमा
के हो त?
बुद्धिमा
जनतालाई थाहा छैन यो कुरो? बाबुरामले भनेको छैन 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार गरौँ, एनसेलमा 72 अरब गरौँ, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब गरे। वा चाहिँ भन्नुहोस् त, डडेलधुरामा शेरबहादुर देउपालाई अहिलेसम्म किन हराएको छैन जनता? पैसा, भोट पैसाको हो।
जनताले नै त्यही नै चाहेका छन्,
अब के गर्नु, त्यो पनि फेरि बाध्यता छ।
बाध्यता।
जनतालाई हिटलरको रातो भाले बनाएको छ। हिटलरको रातो भाले भनेको तपाईँ सर्च गरेर हेर्नुहोस्, म कथा भनिदिन्छु। एक दिन हिटलर संसदमा भाले बोकेर च्यापेर गएछ, अनि रोस्टममा भनेपछि झ्वार झ्वार जिउँदो भालेको प्वाख निकालिदियो। भाले नाङ्गै भयो, दुखिया होला नि त जिउँदैलाई प्वाख निकालेपछि त। अनि भालेलाई ट्याक्क भुइँमा राखिदिएछ। अनि खल्तीमा मकैका गेडा बोकेर छ, अनि खल्ती मकैको गेडा दिएको त जता जता मकैका गेडा गयो भाले त नाङ्गो भाले त्यतै त्यतै जान्छ। अनि भाषण गर्न थालेछ जनता भने, ए यसलाई नाङ्गै बनाउनुपर्छ, मकैका गेडा दिनुपर्छ, जता जता मकै गेडा देऊ त्यतै त्यतै जान्छ। यो यी नेतालाई थाहा छ।
र जनता पनि तिनी नाङ्गो।
अब के खानु पाउनु पर्यो नि त। एकछिनलाई भन्नुहोस्, चुनावमा तपाईँले राम्रो मान्छे राम्रो हालेर भेट गर्नु र इमिडिएट तपाईँलाई एक भोटको 10,000 दियो भने त्यो जनता गरिब जसले खान पाएको छैन, स्वासिनलाई एकजना एउटा साडी लाउन पाएको छैन, छोराछोरीको तपाईँको स्कुलको फिस तिर्न पाएको छैन, त्यसले के सोच्छ? यो 10,000 रुपियाँ मलाई यो चुनावमा आयो भने म छोरीको फिस तिर्दिन्छु, छोरीलाई एउटा फरक किनिदिन्छु, स्वास्नीलाई एउटा 500 1000को साडी किनिदिन्छु भनेर उसलाई कुन फाइदा हो? उसको पेट हो नि पहिलो कुरो त।
पेट हो।
अब गरिब बनाइदियो फेरि कम्युनिस्ट दुईवटा छ फेरि, कम्युनिस्ट गरिबको पार्टी, अहिले राप्रपा र कम्युनिस्टको ठ्याक्कै एउटै छ।
ए एउटै हो नि।
कम्युनिस्टको गरिबको पार्टी उनीहरूले के भन्छन् भोट लिँदा? हामी जम्मालाई धनी बनाइदिन्छौँ, आमालाई भोट हाल। एकछिनलाई कल्पना गर्नुहोस्, जम्मै नेपाली जनता धनी भए कसले कम्युनिस्टलाई भोट हाल्छ?
कसैले पनि हाल्दैन।
हाल्दैन। अनि कम्युनिस्टले के गर्नु पर्यो? जनतालाई गरिब बनाइराख्नु पर्यो, अनि तँलाई धनी बनाइदिन्छु भनेर भोट मागिराख्नु पर्यो। र त्यही गरिब बनाउने एजेन्सी ब्याङ्क हुन्, सहकारी हो। अहिले जुन सहकारी डिपोजिट छ नि त्यो जनता गरिब बनाउने कारखाना हो, त्यो लघु वित्तीय हो, गरिब त्यसरी बनाउँछ। अनि जम्मै देशभरिमा 886 जनताले खाएका छन्, न स्कुल छ, न कलेज छ, न पुल छ। हेर्नुहोस् त, राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग पूर्वदेखि पश्चिम त्यतिखेरको बेलामा 5-7 वर्षमा बन्यो। अहिले हुलाकी मार्गको हालत हेर्नुहोस् त कहाँ छ,
अहिलेसम्म भन्न सकेका छैन।
कहाँ छ, कहाँ छ त हुलाकी मार्ग, तुलना गर्नुहोस् त। अनि राप्रपाको कुरो के भन्छ राप्रपा? राजा हिन्दू धर्म भन्छ।
राजा
एकछिनलाई कल्पना गर्नुहोस्, राजा र हिन्दू धर्म आए, सकिएन एजेन्डा।
सक्यो एजेन्डा।
उसले के गर्नुपर्छ भने राजा ल्याउनु हुँदैन, धर्म पनि ल्याउनु हुँदैन, म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु भनिराख्नुपर्छ।
फेरि तपाईँहरूको त विचार मिल्ने पार्टी हो नि त त्यो त।
विचार मिल्ने, तर त्यो चाहिँ विचार नमिल्ने फेरि त्यो विचार चाहिँ नमिल्ने, त्यो विचार लिङ्गदेन विचार, हिजो कमल थापा विचार,
त्यो विचार चाहिँ नमिल्ने। ए अब अर्को कोही आयो भने पनि त्यो विचार त्यो धन्दा नै त्यही नै।
त्यही धन्दा त्यही हो, त्यो त विचार हो नि। कम्युनिस्टको पनि त्यही हो, माओ पनि त्यही हो, एमाले पनि त्यही हो, अरू पनि कम्युनिस्ट पार्टी त्यही हुन्, माधव नेपालको पनि त्यही हो। भनेपछि यी जम्मै व्यापारी हुन्। गरिबी बेच्छ एउटाले, एउटाले राजा बेच्छ, धर्म बेच्छ, अर्काले समाजवाद बेच्छ। फेरि ऊ समाजवादीका व्यापारी आएका छन्। फेरि माधव नेपाल सबभन्दा ठुलो समाजवादी, 143 रोपनी र पतञ्जलि झ्वाङ।
समाज
143 रोपनीमा एमालेमा हुँदा गरेका कारणले मुद्दा लाग्दैन, अब पतञ्जलीमा चाहिँ मुद्दा लाग्यो, अख्तियार त्यही छ फेरि। हेर्नुहोस् है, कानुन त्यही हो। अब यो जनताले कहिले बुझ्छन् त? यो बुझ्ने जति गइसके नेपालमा छैनन्,
र तिनीहरू फर्किनु पनि फर्किँदैन, अब फर्किँदैन।
फर्किँदैनन् त। यो अपराधीका देशमा किन आउने? अपराधीका देशमा किन आउने? यहाँ न रोजगार छ, न राम्रो सफा हावा खान पाइन्छ, न राम्रो सडक छ, न छोराछोरीलाई पढाउन पाइन्छ। किन बस्ने यो अपराधीका देशमा? किन बस्ने? अपराधीका देशमा अपराधी बस्ने, अनि अपराधीका कार्यकर्ता बस्ने, अरू हिँड्ने, त्यही भइसक्यो। म चाहन्छु भन्नु न, 1 करोड 3 करोडमा 1 करोड मान्छे विदेशी हो। त्यसमा पनि 40-45 लाख 1950 सन्धिको सुविधा लिएर बसेका जोड्दाखेरिको भारतीय जोड्दा अहिले जनमत गरौँ भने चाहन्छन् बराबर गयो होला, बढी नै
भारतीयहरू छन्। अहिले जनमत गऱ्यो भने अबको 10 वर्षपछि जनमत गऱ्यो भने भारतको जनसङ्ख्या यहाँ धेरै नै ऊ हुन्छ, धेरै नै बढ्छ।
धेरै बढ्छ। उयो भन्नुहोस् न, हामी अल्पमतमा पर्छौँ। अनि जय नेपाल लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनौँ, भारत चलायो, अनि धोती लायो, अनि जनता नेता महान क्रान्तिकारी महान लोकतन्त्र ल्याए भनौँ, झुले लायो।
स्वाहा। त्यसपछि हाम्रो हिन्दी भाषाको प्रयोग पनि प्रयोग हुन थाल्यो।
हो नै त्यसैका लागि त गरेको कारोबार। नभए प्रचण्डलाई किन 10 वर्ष ज्वाइँ किन भाल्नुको नातागोता हो? माओको नाम छ, संसदीय व्यवस्था विरोध मान्छ, पाले आउँछ अहिले लिटरेचरदेखि लिएर प्रणब मुखर्जीदेखि जम्मैको लिटरेचरमा माओ भनेको त हामीहरूले पाल्या चिज हो। उसले चाहिँ तपाईँको नोएडा बसेर वक्तव्य लेख्यो, बाँकी काम अरूले नै गरे। हिजो रामराजाले गरेको थियो, अहिले प्रचण्डले गर्यो। अब अर्को पनि खोजी हुँदैछ अरे त्यस्तो कोही मान्छे। त्यस्तो बेला भयो भने त्यो बेला अब कोही बन्न सक्छ त्यस्तो मूर्ख।
को पात्र को बन्न सक्छ? दुर्गा प्रसाई बन्न सक्छन्?
अब हेरौँ बन्न को छ थाहा छैन, अब बन्न खोजी भइरहेको छ भन्ने सुन्छु म।
बन्नु चाहिँ बन्छन्।
होइन, दुर्गा प्रसाई पनि बन्न सक्छ नि त्यसो भए।
अब अहिलेसम्म बोलीको हेर्दाखेरि बोल्न सकेमा त जेलैमा जाँदैन थिए, आसामबाट फिर्तै पठाउँदैन थियो। प्रचण्ड हो नि त 12 वर्ष भारतमा बसिया फिर्ता आयो आएन नि।
आएन।
अनि दुर्गा प्रसाईलाई आसामबाट किन फिर्ता गरो?
होइन, बनाउनलाई अलिकति भारत विरोधी देखाउनलाई पनि त हुनसक्छ नि त।
फिर्ता गरेका कारणले म त्यही हो जस्तो मलाई लाग्दैन। भयो भने अब त्यतिखेरै भनौँला, अहिले भएका मान्छेको चाहिँ भनिसकेँ मैले।
ओके, हस्, भएका मान्छेहरूको हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, नमस्कार।